ललितपुर स्थित सदर चिडियाखानामा नयाँ पाहुना भाले गैंडा माइलालाई ल्याइएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट 23 महिना उमेरको माइलालाई नयाँ सदस्यका रूपमा चिडियाखानामा थपिएको हो। अब यहाँ दुईवटा गैंडा हेर्न पाइने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 2081 असोजमा बाघको आक्रमणबाट माउसँग बिछोडिएपछि टुहुरो बनेको माइलालाई सौराहा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालयमा हुर्काएर सदर चिडियाखाना ल्याइएको चिडियाखानाका सिनियर क्युरेटर अशोक सुवेदीले बताए। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीद्वारा सञ्चालित सदर चिडियाखानामा रहेका दुई गैंडामध्ये 6 महिना अघि बिरामी भएर एकको मृत्यु भएको थियो। त्यसपछि माइलालाई ल्याइएको हो। अहिले फेरि दुई गैंडा पुगेका छन्। नयाँ पाहुना हेर्न दर्शकको घुइँचो लाग्ने गरेको छ। यसपछि पोथी पूजालाई पनि ल्याइने योजना छ। पूजा करिब 3 वर्षदेखि बाघ आक्रमणका क्रममा माउसँग बिछोडिएकी जनाइएको छ।